नमस्कार, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै दिन भयो मैले यहाँलाई भिडियो लिएर आएको छुइनँ, किनकि म काम व्यस्तताले मैले चाँडै नै चाहिँ मेरो पर्सनल पार्लर स्पा ओपनिङ हुँदैछ र त्यसको काम कार्य व्यस्तताको कारणले चाहिँ मैले मेरो भिडियो यहाँहरूसँग प्रस्तुत गर्न पाएको थिएन। र आज केही दिनको ग्यापमा मैले फेरि पनि अर्को एउटा ब्युटीसँग रिलेटेड टिप्स लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel, अनि मेरो भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्न सक्नुहुन्छ। र आज पनि म तपाईँलाई घरमै बसेर चाहिँ तपाईँले कसरी हेयरलाई स्ट्रेट गर्न सक्नुहुन्छ, यहाँको एकदमै सिल्की साइनिङ हेयरको लागि चाहिँ केही टिप्स म तपाईँलाई बताउनेछु। हामी बजारमा गएर केमिकलहरू युज गरेर कपाल स्ट्रेट गर्ने गर्छौँ, जसले गर्दाखेरि हाम्रो ब्रेन ड्यामेजदेखि लिएर हेयरहरू फल हुने होइन, कपालहरू झर्ने, त्यस्तै गरेर हाँगा फाट्ने समस्याहरू देखाने पर्छ। कतिपय स्ट्रेट गर्न नजाने ठाउँमा जानुभयो भने कपाल जल्ने समस्या पनि हुन्छ। आज पनि म तपाईँलाई नेचुरल तरिका बताउनेछु जसले तपाईँको कपाललाई सधैँभरिको लागि स्ट्रेट बनाइराख्नेछ। र यो भने यहाँले कहिलेकाहीँ कहिलेकाहीँ गरिरहनुपर्छ, महिनामा दुई पटक तपाईँले यसरी गर्दै गर्नुभयो भने चाहिँ तपाईँको पर्मानेन्ट सधैँको लागि हेयर चाहिँ स्ट्रेट हुन्छ। तर यो चाहिँ प्रक्रिया एकै दिनमा हुन्छ भनेर होइन, एकै दिनमा यहाँले रिजल्ट त देखि नै हाल्नुहुनेछ, तर पनि यसले बिस्तारै बिस्तारै चाहिँ यसले जस्तै तपाईँलाई आज गर्नुभयो भने 10 दिनको लागि अत्यन्तै राम्रो काम गर्छ र सधैँ गरिराख्नुभयो भने सधैँको लागि चाहिँ यसले हेयरलाई स्ट्रेट गर्ने काम गर्छ। त्यो कसरी यसलाई हामी किचनमा बनाउनेछौँ, यसको लागि के के सामग्री चाहिन्छ र कसरी यसलाई निर्माण गर्न सकिन्छ, आउनुहोस् म लिएर जाँदैछु तपाईँलाई मेरो किचनतर्फ। ओके, यसलाई कसरी निर्माण गर्ने घरमा म यहाँलाई जानकारी गराउँदैछु। सबैभन्दा पहिला एउटा प्यान बसाउनुहोस्। प्यानमा हामी यसमा ग्यास अन गर्दैछौँ। त्यसपछि ग्यास अन गरिसकेपछि यसमा सबैभन्दा पहिला तपाईँले मिसाउनु पर्ने हुन्छ दुधलाई। शुद्ध दुध यहाँले लिनुपर्ने हुन्छ। यहाँले दुध लिनुहोस्, कति लेभलमा यहाँलाई चाहिएको छ त्यही अनुसार चाहिँ यसको मिश्रण यहाँले बनाउनु पर्ने हुन्छ। दुध हामीले लिएका छौँ र दुधमा हामी चाहिँ मिक्स गर्दैछौँ। यहाँले मिक्स गर्नुपर्ने हुन्छ। घरमै यहाँले बनाउन सक्नुहुन्छ यसलाई। मैले चाहिँ बजारबाट किनेर ल्याएको छु कोकोनट मिल्क। यो चाहिँ यहाँले के गरेर बनाउनु पर्ने हुन्छ भने काँचो नरिवल लिनुहोस्। काँचो नरिवलको बोक्रा तासेर भित्रको जुन नरिवल हुन्छ त्यसलाई कोरेसोले कोर्नुहोस्। कोरेसोले कोरिसकेपछि एउटा कपडामा यहाँले छान्नुहोस्, चाल्नुहोला र छानिसकेपछि जुन चाहिँ रस निस्किन्छ त्यो चाहिँ कोकोनट चाहिँ मिल्क हुन्छ, नरिवलको दुध यहाँले लिनुपर्ने हुन्छ। हेयर स्ट्रेटिङको लागि अत्यन्तै राम्रो हुन्छ यो कोकोनट मिल्क। हामीले यसमा दुध लगाएका छौँ। दुधमा हामी मिक्स गर्दैछौँ कोकोनट मिल्कलाई, जुन तपाईँले चाहिँ लिनुपर्ने हुन्छ कोकोनट मिल्क। हामी चाहिँ जति दुध लिएका छौँ त्यही मात्रामा चाहिँ यसलाई मिसाउँदैछौँ। यसको मैले होल अलिकति सानो बनाएको छु, निस्किन अलिकति अप्ठ्यारो भइरहेछ। यहाँले हेर्न सक्नुहुन्छ यो कोकोनट मिल्क चाहिँ यसरी हुने गर्छ र मैले एक डाडु र अलिकति दुध लगाएकोले त्यही मात्रामा चाहिँ कोकोनट मिल्क पनि मिसाउँदैछु। यो अत्यन्तै सजिलै तरिकाले यहाँले हेयर स्ट्रेट गर्न सक्नुहुन्छ आफ्नै घरमा बसेर। यसरी तपाईँले लिनुहोस् कोकोनट मिल्क। हामीले यसमा दुध लगायौँ, त्यसपछि कोकोनट मिल्कलाई लगाएका छौँ। यसरी तपाईँले लगाइसकेपछि यसलाई चाहिँ मजाले चाहिँ चलाइरहनुहोला एकछिन र यसमा हामी मिक्स गर्दैछौँ कर्नफ्लावर, जुन बजारमा सजिलै किन्न पाउनुहुन्छ यहाँले। मकैको पिठो जुन यहाँले माछाहरूको परिकार बनाउँदाखेरि पनि युज गर्ने गर्छौँ हामी यसलाई। कर्नफ्लावर चाहिँ यहाँले लिनुपर्ने हुन्छ र म यसमा लगाउँदैछु कर्नफ्लावर। र यो कति मात्रामा दुध लिनुभएको छ त्यही अनुसार चाहिँ यहाँले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। र यो लगाइसकेपछि चाहिँ यो डल्लो नपरोस् यसको लागि यहाँले मजाले चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ। यसरी चाहिँ यहाँले मजाले हामी हेयर स्ट्रेट क्रिम बनाउँदैछौँ घरमै। यहाँले यसलाई मजाले चलाउनु पर्ने हुन्छ है। यो डल्लो पर्यो भने चाहिँ राम्रो हुँदैन, त्यसैले चाहिँ यसलाई तपाईँले जति सक्नुहुन्छ कम आँच बनाउनुहोस्, सानो आँच बनाउनुहोस्। त्यसपछि चाहिँ यसरी मजाले चाहिँ यसलाई पेस्ट बनाउनुहोस्, चलाइरहनुहोस् ताकि यो डल्लो नपरोस्। र यसमा अलिकति कोकोनट मिल्क कम भएको छ, म लगाउँदैछु।
मैले अलिकति कर्नफ्लावर धेरै हालेको कारणले। र यसरी तपाईँले यसलाई चाहिँ सानो आँच बनाउनुहोस् र मजाले चाहिँ पकाउनु पर्ने हुन्छ। यसरी यो दाना दाना नहोस्, एकदमै पेस्ट चाहिँ थिक पेस्ट बनाउनु पर्छ यहाँले। र यसको लागि यहाँले यसलाई मजाले चाहिँ चलाउनु होला। यो टाँसिन नपाओस् है, बोर्डमा टाँसिन नपाओस्, यसको लागि यहाँले चाहिँ यसलाई मजाले चलाउनु पर्ने हुन्छ। यो हेयर अथवा फुल बडी स्पा गर्दाखेरि पनि घरमै तपाईँले स्ट्रेटिङ क्रिमहरू, दुनियाँ केमिकलहरू युज गर्नुको साटो चाहिँ यसरी तपाईँले निर्माण गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ अहिले फरक कस्तो हुन्छ। मैले कपालमा लगाएर यहाँलाई अप्लाई गरेर पनि देखाउनेछु। र यसमा मिक्स गर्नुहोस् यहाँले चाहिँ बदामको तेल। तपाईँसँग ओलिभ ओइल छ भने पनि राम्रो, कास्टर ओइल छ भने त्यो पनि हाल्न सक्नुहुन्छ। र म चाहिँ यहाँ बदामको तेल युज गर्दैछु। 2 स्पुन बदामको तेल हामीले लगाएका छौँ र यसलाई फेरि पनि म चलाउँदैछु। र अलिकति बाक्लो फिल भयो भने यहाँले चाहिँ कोकोनट मिल्क फेरि पनि मिसाउन सक्नुहुन्छ है। यसलाई जे होस् पातलो लेयरमा चाहिँ यहाँले पातलो चाहिँ पेस्ट यहाँले थिक पेस्ट बनाउनु पर्ने हुन्छ। र यहाँले यसरी फेरि पनि कोकोनट मिल्कलाई मिक्स गर्न सक्नुहुन्छ। र हामी यसमा मिक्स गर्दैछौँ नरिवलको तेल। र मैले शुद्ध नरिवलको तेल लिएको छु। र तपाईँले पनि चाहिँ युज गर्नुपर्ने हुन्छ नरिवलको तेललाई। नरिवलको तेल 2 चम्चा, बदामको तेल 2 चम्चा हामीले यसमा मिक्स गरेका छौँ। यसरी मिक्स गर्नुहोस् र यसलाई पनि मजाले चाहिँ तपाईँले चलाउनु होला। र यसमा अब तपाईँले अर्को इन्ग्रिडियन्ट्स मिसाउनु पर्ने हुन्छ। यहाँलाई सजिलै छ है, हेर्दाखेरि धेरै सामान लागे जस्तो लागे पनि एकदमै सजिलै छ यो बनाउनुको लागि। अर्को रहेको छ aloe vera gel. Aloe vera gel तपाईँले नेचुरल प्रयोग गरे पनि हुन्छ। म भने पतञ्जलीको एलोभेरा जेल युज गर्दैछु। यो पनि मैले 2 चम्चा चाहिँ प्रयोग गरेको छु। एलोभेरा जेल हामीले लगाएका छौँ र यहाँ हामीले मिक्स गऱ्यौँ। तपाईँले देख्नुभयो यसमा मैले काँचो दुध मिक्स गरेको छु। काँचो दुधमा हामीले मिक्स गरेका छौँ बदामको तेल, कोकोनट मिल्क, नरिवलको दुध। बदामको तेलमा हामीले नरिवलको तेल पनि लगाएका छौँ, एलोभेरा जेल अनि कर्नफ्लावर चाहिँ हामीले लगाएका छौँ। र यो जुन लगाइसकेपछि यहाँले यसमा एउटा चिज मिक्स गर्नुपर्ने हुन्छ, त्यो रहेको छ लेमन। लेमन यहाँले लिनुपर्ने हुन्छ। लेमनलाई यसरी लगाइदिनुहोस्। यो दाना निकाल्नु होला, यहाँ दाना परेको छ। मैले लेमन ठिक पार्नै बिर्सेछु, त्यही भएर मैले काट्न थालेँ है। लेमनलाई चाहिँ तपाईँले यसरी मिक्स गरिदिनुहोस्। यसमा मैले यसमा दुईटा दाना लेमन लगाउँदैछु। यसको पेस्ट मैले बनाउन बिर्सिएछु अघि है, पेस्ट भन्दा नि यसको रस निकाल्न बिर्सेछु। ल हेर्नुहोस्, हाम्रो एकदमै तयार भयो है। जुन हामीलाई चाहिएको चाहिँ हाम्रो पेस्ट थियो, जुन एकदम तयार भयो। यसलाई हामीले एकछिन पकाउँ है। यो पातलो पेस्ट नै हुनुपर्छ र यसलाई चाहिँ अझै यसरी चाहिँ थिक बनाउनु होला। हेर्नु होला कस्तो भइरहेछ, यहाँले अनुमान गर्न सक्नुहुन्छ। र यहाँले सामानहरूबाट नै यसले हेयरलाई काम गर्छ भन्ने कुरा पनि लगभग पत्ता लगाइसक्नु भएको छ जस्तो लाग्छ मलाई है। र यसलाई हामीले यसरी पकाइसकेपछि चाहिँ बटुकामा खनाउनु पर्ने हुन्छ। र यसलाई जब चिसो चिसो हुन्छ त्यसपछि यहाँले चाहिँ आफ्नो हेयरमा अप्लाई गर्नुपर्ने हुन्छ। म कसरी त्यो पनि यहाँलाई बताउनेछु, लगाएर पनि देखाउनेछु र त्यसको परिणाम पनि यहाँलाई म देखाउनेछु। हेर्न सक्नुहुन्छ यो एकदमै राम्रो पेस्ट हाम्रो तयार भएको छ। हेर्नुहोला है, अझै पनि यो राम्रोसँग घोलिएको छैन। यसलाई चाहिँ जति तपाईँले चलाउन सक्नुभयो त्यति चाहिँ राम्रो हुन्छ। जति मसिनो गरेर बनाउन सक्नुभयो त्यति राम्रो हुन्छ है। र यो जुन पेस्ट छ यहाँले सेलाउनलाई चिसो हुनको लागि चाहिँ राख्नुपर्ने हुन्छ एकछिन। हेर्नुहोस् हाम्रो चाहिँ तयार भएको छ। यसलाई म खनाउँदैछु। कि हामी यसलाई यो बलमा खनाउँदैछौँ। पहिला मैले ग्यास अफ गरेँ है। र यो चाहिँ हामीले यसरी खनाउँदैछौँ। यो हाम्रो पेस्ट एकदम तयार भएको छ। घरमै हेयर स्ट्रेटिङ क्रिम चाहिँ हामीले बनाएका छौँ। कोकोनट मिल्क, कर्नफ्लावर, त्यस्तै गरेर मिल्क, बदामको तेल, एलोभेरा जेल, नरिवलको तेल र कागतीको सम्मिश्रणबाट हामीले यसलाई तयार गरेका छौँ। हेर्न सक्नुहुन्छ एकदम तयार भयो। हामीले जुन चिज खोजेका थियौँ त्यो एकदम मजाले तयार भएको छ। अब भने हामी यसलाई एकैछिन सेलाउनको लागि छोडिदिनेछौँ अनि त्यसपछि यसलाई हामी हेयरमा अप्लाई गर्नेछौँ। ओके, हामीले यो पेस्ट बनाइसकेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै मजाले पेस्ट तयार भएको छ। कसरी बनाउने मैले तपाईँलाई जानकारी गराइहालेँ कि यसको लागि यहाँले सबैभन्दा पहिला दुध लिनुपर्छ। दुधमा मिसाउनु पर्ने हुन्छ कोकोनट मिल्क, जुन नरिवलको दुध सजिलै तपाईँले घरमा पनि बनाउन सक्नुहुन्छ। मसँग टाइम अभावको कारण मैले मार्केटबाट किनेर ल्याएको छु। मार्केटमा पनि कोकोनट मिल्क भन्नु सजिलै किन्न पाउँछ यदि तपाईँलाई बनाउन अप्ठ्यारो लाग्छ भने, नत्र नरिवल ल्याउनुहोस्। नरिवललाई बाहिर बोक्रा फ्यालेर कोरेसोमा मजाले कोर्नुहोस् भित्रको गुदीलाई र त्यसलाई चाहिँ यहाँले चाहिँ कोरेसोमा कोरिसकेपछि छान्नेमा छानेर अथवा पातलो कपडामा छानेर चाहिँ यहाँले मिल्क बनाउन सक्नुहुन्छ। त्यसमा यहाँले एलोभेरा जेल मिसाउनु पर्ने हुन्छ, कागती मिसाउनु पर्ने हुन्छ र चाहिँ बदामको तेल मिसाउनु पर्ने हुन्छ, नरिवलको तेल मिसाउनु पर्ने हुन्छ। तपाईँसँग बदामको तेल छैन भने ओलिभ ओइल अथवा कास्टर ओइल पनि यहाँले युज गर्न सक्नुहुन्छ। आउनुहोस् यसलाई हामी हेयरमा एप्लाई गर्दैछौँ र यसलाई कसरी एप्लाई गर्ने म यहाँलाई देखाउँदैछु। सबैभन्दा पहिले यहाँले हेयरलाई चाहिँ थोरै भागमा तपाईँ सिउँदो काट्नुहुन्छ होइन, सिउँदो काट्ने ठाउँमा यसरी पार्टिसन गर्नुहोस् है। र त्यसपछि थोरै मात्रामा हेयर लिनुहोस्। यसरी थोरै मात्रामा हेयर लिइसकेपछि चाहिँ यहाँले चाहिँ जुन हामीले तयार गरेका छौँ यसलाई हातमा यसरी लिनुहोस् र मजाले कपालमा यसरी चाहिँ अप्लाई गर्नुहोस् तपाईँ। र यसले जरासम्म लागे पनि केही हुँदैन, लगाउने बित्तिकै यसले एकदमै धेरै स्ट्रेट बनाइहाल्छ हेयरलाई है। ओके, यसरी चाहिँ तपाईँले चाहिँ यसलाई आफ्नो हेयरमा चाहिँ लगाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै तपाईँले आफ्नो पुरै कपालमा चाहिँ यसरी यसलाई अप्लाई गर्नुहोस्। हेर्नुहोस्, यसले अत्यन्तै राम्रो काम गर्छ र तपाईँले कम पनि गर्नुपर्ने हुन्छ। यसो गर्दै काइँयोले कोर्दै यसलाई यसरी तपाईँले पुरा कपालभरि चाहिँ लगाउनु चाहिँ पर्ने हुन्छ। यसरी यहाँले आफ्नो पुरा कपालभरि चाहिँ यसलाई लगाउनुहोस् र काइँयोले कोर्दै कोर्दै यसरी चाहिँ छोडिदिनुहोस्। र यही तरिकाले यहाँले पुरा कपाललाई चाहिँ यसरी यहाँले अप्लाई गर्न सक्नुहुन्छ। ओके, यसरी तपाईँले पुरा चाहिँ हेयरमा यसलाई अप्लाई गर्नुहोस्। अप्लाई गरिसकिसकेपछि यो चाहिँ एकदमै धेरै स्मुथ हुन्छ र यहाँले एकदमै सानो सानो लेयरमा यसरी चाहिँ डिभाइड गरेर मजाले चाहिँ कोर्नु होला। जसरी स्ट्रेट नेचुरल जुन तपाईँले केमिकल लगाएर स्ट्रेट गर्दाखेरि जसरी मेहनत गर्नुहुन्छ त्यही तरिकाको मेहनत गरेर यसरी कम गर्नुहोस्। अनि कोरिसकेपछि चाहिँ यसलाई यसै चाहिँ छोडिदिनु होला। कोरेर एकदम धेरै स्ट्रेट यहाँले बनाउनु होला है। यसरी चाहिँ स्ट्रेट तानेर चाहिँ यहाँले यसलाई छोडिदिनु पर्ने हुन्छ। र तपाईले यसरी कम चाहिँ गर्नुपर्ने हुन्छ, लट्टा पर्ने चाहिँ नबनाउनु होला। जति सक्नुहुन्छ काइँयोमा चाहिँ काइँयोले कोरेर चाहिँ यसरी तपाईले यसलाई छोड्नुपर्ने हुन्छ। र यसलाई चाहिँ यसरी छोडिदिइसकेपछि एउटा टावेल लिनुहोस् र टावेलले चाहिँ तपाईको कपाललाई चाहिँ यसरी यसरी यसलाई तपाईले यसरी यसलाई ढाकिदिनुहोस् र यहाँले 2 घन्टासम्म छोडिदिनुहोस्। 2 घन्टापछि यसको रिजल्ट के हुन्छ म यहाँलाई देखाउनेछु। आफ्टर 2 our हाम्रो कपाल कस्तो हुन्छ म यहाँको लागि चाहिँ देखाउनेछु। ओके, हामीले हेयरलाई वास गरिसकेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ हैन। यो अझै पनि चाहिँ कस्तो देखिरहेको छ यहाँले हेर्न सक्नुहुन्छ। यो घरमा यहाँले चाहिँ हेयरलाई वास गरेर हामीले यसलाई सुकाइसकेका छौँ। अलिअलि चिसो छ, त्यो पनि लगभग सुकिसकेको छ हाम्रो कपाल। हेर्न सक्नुहुन्छ कस्तो चाहिँ साइन यसले एकदमै धेरै, हेर्नुहोस् है, एकदमै धेरै स्मुथ बनाउँछ यसले कपाल। तपाईँ लगाएर हेर्नुहोस्, त्यसपछि यहाँले मलाई thank you so much भन्नुहुनेछ, नो डाउट। त्यसको लागि म यहाँलाई ग्यारेन्टी दिन सक्छु। र यसैले यहाँले चाहिँ घरमै बसेर आफ्नो कपाललाई चाहिँ स्ट्रेट गर्न सक्नुहुन्छ। यसले एकदमै डिप कन्डिसनिङ गर्छ तपाईँको कपाललाई, भित्रैदेखि कन्डिसनिङ गर्छ। कन्डिसनर तपाईँलाई आवश्यकतै हुँदैन। यो भइसकेपछि यहाँले हर्बल स्याम्पूले मजाले वास गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँले आफै अनुमान गर्न सक्नुहुन्छ एकदमै स्मुथ भएको छ यो कपाल, साइनिङ पनि दिन्छ, स्मुथ एकदमै नरम पनि हुन्छ, सिल्की पनि बनाउँछ र यहाँको कपाललाई स्ट्रेट पनि गर्छ। एकचोटि फेरि पनि म यहाँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ यो कस्तो भएको छ। यहाँलाई कस्तो लाग्यो, मन पर्यो या परेन मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यसले अत्यन्तै राम्रो काम गर्छ, नो डाउट। यसरी यहाँले घरमै बसेर आफ्नो हेयरलाई चाहिँ स्ट्रेट गर्न सक्नुहुन्छ। यसले अत्यन्तै राम्रो काम गर्छ। कोकोनट मिल्क, कोकोनट ओइल, त्यस्तै गरेर र मिल्क, अनि हामीले यसमा लगाएका छौँ एलोभेरा जेल, कागतीको रस, त्यसपछि चाहिँ हामीले युज गरेका छौँ बदामको तेल, अनि हजुरले चाहिँ कर्नफ्लावर। यति चिजहरूबाट एकदमै तरिकाले यहाँले घरमै हेयर स्ट्रेट क्रिम तयार गर्न सक्नुहुन्छ। यसले हजुरको पर्मानेन्ट स्ट्रेट गर्दै लान्छ, सधैँभरिको लागि हजुरको कपाललाई स्ट्रेट गरिदिन्छ। यदि तपाईँ महिनामा 2 पटक यसलाई प्रयोग गरिरहनुहुन्छ भने, सक्नुहुन्छ भने हप्तामा 1 पटक यसलाई प्रयोग गर्नुहोस्। यसले हजुरलाई मजाले काम गर्छ। घरमै बसेर तपाईँले आफ्नो कपाललाई स्ट्रेट गर्न सक्नुहुन्छ, सिल्की र साइनिङ बनाउन सक्नुहुन्छ। 101% ग्यारेन्टी दिन्छु म यहाँलाई, मैले आफै प्रुफ देखाइसकेको छु। ओके, यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानल ब्युटिफुल लाइफलाई सब्सक्राइब गरिदिनु होला। बेल आइकन यहाँले घन्टीको चिन्ह देखिरहनु भएको छ, त्यहाँ गएर दबाउनु भयो भने यहाँले मेरो भिडियोहरू चाहिँ मैले अपलोड गर्ने बित्तिकै हेर्न पाउनुहुनेछ। केही समयको ग्याप भयो, पर्सनल मेरो चाहिँ बिजनेसको लागि मैले अलिकति टाइम दिइरहेकोले थोरै मलाई ग्याप भयो, त्यसको लागि I'm sorry. फेरि पनि म रेगुलर यहाँहरूको लागि भिडियो लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, यसलाई एकचोटि प्रयोग गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। Bye bye.